साथीहरू, यदि तपाईले लोकसेवा आयोगको एक्जाम तयारी गर्दै हुनुहुन्छ अथवा लोकसेवा आयोगको एक्जामको रिटन पेपर चाहिँ पास गरेर इन्टरभ्यू र कम्प्युटर स्किल टेस्ट तयारी गर्दै हुनुहुन्छ भने तपाई एकदमै सही भिडियो हेर्दै हुनुहुन्छ है त। सो तपाईले जागिर खान पाउनुहुन्छ कि पाउनुहुन्न भनेर चाहिँ कम्प्युटर स्किल टेस्टले डिटरमाइन गर्छ। योभन्दा अगाडि चाहिँ मैले कसरी कम्प्युटर स्किल टेस्ट तयारी गर्ने, कसरी इन्टरभ्यू तयारी गर्ने भनेर चाहिँ भिडियो हालिसकेको छु। तपाईलाई चाहिँ मैले यहाँनिर चाहिँ जेन्युन सोलुसन देखाउँदैछु है त। लोकसेवा एक्जामले के कसरी एक्जाम लिन्छ, के कस्ता क्वेसनहरू सोध्छ भनेर चाहिँ जेन्युन मोडल सेट तपाईलाई हालेर देखाउँदैछु, आफैले अनुभव गरेका कुराहरू तपाईलाई बताउँदैछु है त। मैले योभन्दा अगाडि चाहिँ दुईवटा खरिदारको मोडल सेट 1 र मोडल सेट 2 कम्प्युटर स्किल टेस्टको भिडियोहरू राखिसकेको छु, त्यो भिडियो पनि हेर्नुहोला। अनि अब खरिदारको मोडल सेट पिडिएफ चाहिँ मैले युट्युब भिडियोमा बनाएर हालेको छु। कसरी पिडिएफ प्राप्त गर्ने, गेन गर्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ तपाईलाई फ्रीमा मैले चाहिँ कम्प्युटर स्किल टेस्टको पिडिएफ चाहिँ प्रोभाइड गरिदिएको छु है त। यो चाहिँ खरिदारको लागि मात्र नभएर यता तपाईको प्रदेशतर्फको सहायक चौथो र सहायक पाँचौँ, यस्तै गरी सङ्घमा खरिदार र नायब सुब्बालाई कम्प्याटिबल हुने खालको क्वेसनहरू हालेको छु। सो तपाईले एकदम ध्यान दिएर हेर्न सक्नुहुन्छ है त। सुरुमा चाहिँ तपाईहरुले इन्स्ट्रक्सन अनुसार डेस्कटपमा एउटा फोल्डर बनाउनु पर्ने हुन्छ। सो तपाईहरुलाई त्यहाँनिर विज्ञले, त्यहाँको कर्मचारीले डेस्कटपमा एउटा फोल्डर क्रिएट गर्नुहोस् भन्नुहुन्छ। तपाईले सिम्पली यहाँनिर माउसको राइट क्लिक गरेर यहाँ न्यूमा क्लिक गरिसके पछाडि यहाँ फोल्डर देख्न सक्नुहुन्छ। यो फोल्डरमा क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सिम्पली ब्याक स्पेस थिच्नुहोस् अथवा यहाँनिर यस्तो देखाएन भने चाहिँ रिनेम गर्नको लागि चाहिँ तपाईले यहाँनिर एकचोटि क्लिक गरेर किबोर्डबाट F2 थिच्नुपर्ने हुन्छ है त। F2 थिचिसके पछाडि ब्याक स्पेस थिच्नुहोस्। त्यस पछाडि चाहिँ तपाईलाई त्यहाँको कर्मचारीले, विज्ञले यो नेममा चाहिँ त्यो फोल्डर सेभ गर्नुहोस् भन्नुहुन्छ अथवा आफ्नो रोल नम्बर अनुसार फोल्डरलाई सेभ गर्नुहोस् भन्नुहुन्छ। धेरैजसो चाहिँ आफ्नो रोल नम्बर अनुसार चाहिँ फोल्डरलाई सेभ गर्नुहोस् भन्नुहुन्छ। यहाँनिर चाहिँ म आफ्नो रोल नम्बर अनुसार फोल्डर सेभ गरिरहेको छु। त्यस पछाडि यहाँनिर इन्टर थिचिदिने है त। त्यस पछाडि सिम्पली हामीले यो फोल्डरलाई ओपन गर्छौँ। यो फोल्डरलाई ओपन गरिसके पछाडि यहाँनिर चाहिँ तपाईँले तीनवटा वर्ड डकुमेन्ट फाइल क्रिएट गर्नुपर्ने हुन्छ। एउटा नेपाली टाइपिङको लागि, एउटा इङ्ग्लिस टाइपिङको लागि र अर्को भनेको चाहिँ तपाईँको विन्डोज बेसिक र विन्डोज सेटिङको लागि है त। त्यस पछाडि चाहिँ तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि सिम्पली माउसले चाहिँ यहाँनिर राइट क्लिक गर्न सक्नुहुन्छ अथवा यहाँनिर यहाँ माथितिर हेर्नुभयो भने तपाईँले यहाँ न्यू लेखेको छ, यहाँबाट पनि फाइल क्रिएट गर्न सक्नुहुन्छ है त। सो योभन्दा बेस्ट तरिका भनेको चाहिँ आँखा घुमाइराख्नुभन्दा पनि यहाँ खाली ठाउँमा तपाईँले राइट क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर हेर्नुहोस् त न्यूमा थिच्नुहोस्। त्यस पछाडि यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्ट छ, यसलाई थिचिदिनुहोस्। त्यस पछाडि यसलाई थिचिदिइसके पछाडि चाहिँ यसलाई तपाईँले सिम्पली कपी पनि गर्न सक्नुहुन्छ है त। मैले चाहिँ यहाँनिर चाहिँ तपाईँलाई सिकाउनका लागि, सजिलो तरिकाले बुझाउनका लागि चाहिँ फेरि फोल्डरहरू क्रिएट गरिरहेको छु है त। तपाईँले चाहिँ यसलाई सिम्पली डाइरेक्ट एक्जामको बेला चाहिँ कपी पनि गर्न सक्नुहुन्छ है त। यसलाई चाहिँ हामी के गर्छौँ त, रिनेम गर्छौँ। रिनेम गर्नको लागि एकचोटि क्लिक गर्नुहोस्। एकचोटि यो फाइल सेलेक्ट भइसकिसके पछाडि किबोर्डबाट F2 थिच्नुहोस्। त्यस पछाडि ब्याक स्पेस यसलाई हटाउनुहोस्। त्यस पछाडि यहाँनिर नेपाली लेख्नुहोस्। यो नेपाली चाहिँ किन भन्दाखेरि नेपाली टाइपिङको लागि है त। त्यस पछाडि फेरि अर्को वर्ड डकुमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। राइट क्लिक गर्नुहोस् माउसबाट, न्यूमा जानुहोस्। त्यस पछाडि माइक्रोसफ्ट वर्ड डकुमेन्टमा चाहिँ यसरी थिचिदिनुहोस्। त्यस पछाडि यहाँबाट चाहिँ सिम्पली ब्याक स्पेस दिएर चाहिँ यहाँनिर के गर्न सक्नुहुन्छ त, तपाईँले लेख्न सक्नुहुन्छ है त। यो चाहिँ इङ्ग्लिस टाइपिङको लागि रहेको छ। सो मैले यहाँनिर इङ्ग्लिस लेखिदिएको छु। अब त्यस पछाडि हामी विन्डोज बेसिक र सेटिङको लागि फेरि एउटा वर्ड डकुमेन्ट फाइल क्रिएट गर्छौँ। त्यस पछाडि यहाँनिर सिम्पली राइट क्लिक गर्छौँ। त्यस पछाडि यहाँ हेर्नुहोस् त न्यूमा थिचेर माइक्रोसफ्ट वर्ड डकुमेन्टमा फेरि थिचिदिन्छौँ। त्यस पछाडि सिम्पली ब्याक स्पेस थिचेर चाहिँ यसलाई चाहिँ हामीले विन्डोज बेसिक भनेर चाहिँ रिनेम गरिदिन्छौँ। त्यस पछाडि इन्टर थिचिदिन्छौँ है त। यति गरिसके पछाडि चाहिँ अब तपाईहरुलाई विज्ञहरूले इङ्ग्लिस टाइपिङ र नेपाली टाइपिङको लागि क्वेसन दिनुहुन्छ। सो इङ्ग्लिस टाइपिङ चाहिँ तपाईले 5 मिनटमा गर्नुपर्ने हुन्छ हैन, नेपाली टाइपिङ पनि 5 मिनटमा गर्नुपर्ने हुन्छ। इङ्ग्लिस टाइपिङको लागि तपाईलाई 200 वटा टेक्स्टको एउटा प्याराग्राफ दिएको हुन्छ अथवा एसे दिएको हुन्छ। अब नेपाली टाइपिङको लागि पनि त्यही अनुसारको 150 वटा शब्दमा चाहिँ तपाईलाई अनुच्छेद दिएको हुन्छ है त। नेपाली टाइपिङको लागि तपाईलाई 5 मिनट टाइम दिएको हुन्छ भने इङ्ग्लिस टाइपिङको लागि पनि तपाईलाई 5 मिनट टाइम दिएको हुन्छ है त। वर्ड डकुमेन्ट फाइल क्रिएट गरिसके पछाडि तपाईहरुलाई विज्ञले इङ्ग्लिस टाइपिङ अथवा नेपाली टाइपिङको लागि वर्ड डकुमेन्ट फाइल खोल्नुहोस् भन्नुहुन्छ। तपाईले सिम्पली अब सुरुमा धेरै जसो नेपाली टाइपिङको लागि विज्ञहरूले इन्स्ट्रक्सन दिनुहुन्छ। सो सुरुमा हामी नेपाली नै गरौँ है त, इङ्ग्लिस पनि भन्न सक्नुहुन्छ। सो नेपाली टाइपिङको लागि Nepali word document file open गर्नुहोस्। त्यस पछाडि यहाँनिर तल हेर्नुहोस् त, किबोर्ड सेटिङमा तपाईँले युनिकोडबाट टाइपिङ गर्न गइरहनु भएको छ भने चाहिँ यहाँनिर किबोर्ड सेटिङमा यो ल्याङ्ग्वेज चाहिँ तपाईँले नेपाली चुज गर्नुपर्ने हुन्छ है त। सो तपाईँलाई इङ्ग्लिसमा भन्नुभयो भने चाहिँ इङ्ग्लिसको लागि चाहिँ यो किबोर्ड ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसमै राख्नुपर्छ। सो नेपाली टाइपिङको लागि चाहिँ युनिकोडबाट हान्ने हो भने नेपाली सेलेक्ट गर्नुपर्ने हुन्छ है त। यहाँनिर यति कुरा त बुझिहाल्नुहुन्छ तपाईँहरूले। सो म युनिकोडबाट हान्न गइरहेको छु, त तपाईँले यहाँबाट चाहिँ नेपाली नै छान्नु होला है त। सो प्रीतिबाट हान्ने साथीहरूले यो language as it is by default छोडिदिनु होला है त, इङ्ग्लिसै छोड्दा अनि भयो प्रीतिबाट हान्ने साथीहरूले है त। सो युनिकोडबाट हान्न गइरहेको छु, नेपाली किबोर्ड ल्याङ्ग्वेज नेपालीमा सेलेक्ट गरेँ मैले। त्यस पछाडि तपाईँहरूलाई विज्ञहरूले इन्स्ट्रक्सन दिनुहुन्छ। सो त्यस पछाडि यहाँ हेर्नुहोस् त, फन्ट चाहिँ कालीमाटी छान्नुहोस् भन्नुहुन्छ विज्ञहरूले, अथवा कोकिला छान्नुहोस् अथवा कान्तिपुर छान्नुहोस् भन्नुहुन्छ। विज्ञहरूले जे भन्नुहुन्छ तपाईँहरूले यहाँनिर त्यही फन्ट छान्नु होला है त। अहिले म कालीमाटी छानेँ। त्यस पछाडि यहाँ हेर्नुहोस् त, अब फन्ट साइज भन्नुहुन्छ। फन्ट साइज चाहिँ कालीमाटी हान्नेले यति राख्नुहोस् होइन, कान्तिपुर हान्नेले यति राख्नुहोस् अथवा प्रीति हान्नेले यति राख्नुहोस् भन्नुहुन्छ है त। युनिकोडबाट हान्नेले कालीमाटी फन्ट छान्नुहोस्, अनि त्यस पछाडि फन्ट साइज चाहिँ 14 राख्नुहोस् अथवा 12 राख्नुहोस् भन्नुहुन्छ। इक्जाम्पलको लागि म 14 नै राखिदिन्छु है त। सो कालीमाटीबाट हान्ने साथीले फन्ट साइज 14 राख्नुहोस् भन्नुहुन्छ। त्यस पछाडि यही अनुसार 14 राखेँ मैले। त्यस पछाडि यसलाई चाहिँ म्यानुअल्ली सेभ गर्छु। त्यस पछाडि तपाईँहरूलाई चाहिँ विज्ञहरूले क्वेसन दिनुहुन्छ। क्वेसन दिए पछाडि घन्टी बज्न थाल्छ। घन्टी बज्न थालिसके पछाडि आरामले आरामले हान्ने कोसिस गर्नु होला है त। छिटो छिटो हान्दा धेरै मिस्टेकहरू हुन्छ, धेरै वर्डहरू काटिन्छन्, अनि त्यही भएर बरु बिस्तारै हान्नु होला, शुद्ध वर्ड हान्नु होला, ह्रस्व दीर्घ मिस्टेक नगरिकन होइन, पूर्णविराम अल्पविरामहरू मिस्टेक नगरिकन हान्नु होला है त तपाईँहरूले। सो पङ्क्चुएसनलाई तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, मैले यहाँनिर चाहिँ नेपाली टाइप हानिसकेको छु। नेपाली टाइप हानिसके पछाडि तपाईँको घन्टी बज्छ टिङ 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 गर्दै। सो घन्टी बजिसके पछाडि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ फाइललाई सेभ गर्नुपर्ने हुन्छ। किबोर्डबाट कन्ट्रोल एस अनि त्यस पछाडि म्यानुअल्ली पनि दुई तिनचोटि सेभ गरिदिनु होला। यसो गर्दा चाहिँ फाइल सुरक्षित हुन्छ। अब त्यस पछाडि यसलाई सिम्पली ब्याक गरिदिउँ। सिम्पली ब्याक गरिसके पछाडि चाहिँ यहाँ हेर्नुहोस् त, तपाईँले अब इङ्ग्लिस टाइपिङ गर्न बाँकी छ। सो इङ्ग्लिस टाइप गर्नको लागि इङ्ग्लिस वर्ड डकुमेन्ट फाइल खोल्नुहोस् भन्नुहुन्छ विज्ञहरूले। त्यस पछाडि यहाँ हेर्नुहोस् त, अघि हामीले चाहिँ युनिकोडबाट नेपाली टाइपिङ हानेका थियौँ। अब यहाँ चाहिँ हामीले इङ्ग्लिस टाइपिङ गर्नुपर्ने हुन्छ। इङ्ग्लिस टाइपिङ हान्दा पनि यहाँ नेपालीमा देखाउँछ। यस्तो किन भयो होला? किनकि हाम्रो किबोर्ड ल्याङ्ग्वेज चेन्ज भएको छ यहाँनिर है त, युनिकोडमा छ। सो हामीले इङ्ग्लिस टाइपिङ गर्दा पनि नेपाली नै हुन्छ। सो इङ्ग्लिसमा हान्दा चाहिँ यो किबोर्ड ल्याङ्ग्वेज चेन्ज चाहिँ इङ्ग्लिसमा नै चेन्ज गरिदिनु पर्ने हुन्छ। सो यो ल्याङ्ग्वेज किबोर्ड ल्याङ्ग्वेज चेन्ज गर्नलाई किबोर्डबाट विन्डोज प्लस स्पेस बार एकैचोटि थिचे पनि भयो अथवा म्यानुअल्ली चाहिँ यहाँनिर गएर चाहिँ यसरी इङ्ग्लिसमै सिलेक्ट गर्दा भयो है त। यहाँ अहिले इङ्ग्लिस देखाइरहेको छ। अब विज्ञहरूले इङ्ग्लिसमा टाइपिङ हान्ने साथीहरूलाई फन्ट टाइम्स न्यू रोमन छान्नुहोस् भन्नुहुन्छ। तपाईँले टाइम्स न्यू रोमन यसरी छान्नु होला है त। यहाँ टाइम्स न्यू रोमन चाहिँ कहिलेकाहीँ यहाँ नहुन पनि सक्छ। यहाँ चाहिँ तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ TIMS times new Roman है त, टाइम्स न्यू रोमन भनेर सर्च पनि हान्न सक्नुहुन्छ है त। त्यस पछाडि यहाँ हेर्नुहोस् त, फन्ट साइज 12 राख्नुहोस् भन्नुहुन्छ। फन्ट साइज 12 राख्नुहोस्, उहाँ विज्ञहरूले जति भन्नुहुन्छ त्यति राख्नु होला है त। त्यस पछाडि यहाँनिर सिम्पली हामीले यसलाई सेभ गरिदिन्छौँ, क्लिक गरिदिन्छौँ है त। सेभ गरिसके पछाडि अब तपाईँलाई अघि नेपालीमा जसरी क्वेसनहरू दिनुभएको छ यहाँ पनि त्यसरी नै क्वेसन दिनुहुन्छ है त। तपाईँको यो कम्प्युटर स्किल टेस्ट चाहिँ एक सिफ्ट दुई सिफ्ट गर्दै जम्मा 3वटा सिफ्टको हुन्छ। प्रत्येक सिफ्ट चाहिँ 5 मार्क्सको हुन्छ है त। सो यो चाहिँ तपाईँको दोस्रो सिफ्ट हुनेछ इङ्ग्लिस टाइपिङ। सो इङ्ग्लिस टाइपिङमा तपाईँलाई 5 मिनटको लागि टाइम दिएको हुन्छ है त। नेपाली टाइपिङको लागि पनि 5 मिनट, इङ्ग्लिस टाइपिङको लागि पनि 5 मिनट दिएको हुन्छ। सो त्यस पछाडि तपाईँलाई क्वेसन दिनुहुन्छ, घन्टी बज्छ, तपाईँ अनि टाइपिङ हान्न थाल्नुपर्ने हुन्छ। सो तपाईँले टाइपिङ हान्दा पङ्क्चुएसनमा विशेष ख्याल गर्नुहोला। Capital letter, small letter, upper case, lower case, comma, full stop जे जे छ जस्तो छ त्यस्तै हान्नु होला है त। तपाईँले पेजहरू मार्जिनहरू केही मिलाइराख्नु परेन यहाँनिर है त। यहाँनिर चाहिँ हेर्नुहोस् त, मैले इङ्ग्लिस टाइप हानिसकेको छु हैन। अब तपाईँको जस्तो छ बाई डिफल्ट त्यस्तै छोडिदिनु होला है त। इङ्ग्लिस टाइप हानिसके पछाडि तपाईँलाई 15 देखि 20 सेकेन्डको टाइम दिनुहुन्छ अथवा 25 देखि 30 सेकेन्डको टाइम दिनुहुन्छ फाइल सेभ गर्नुको लागि। सो फाइल सेभ गर्नुहोस् भन्नुहुन्छ, घन्टी बजिसके पछाडि तपाईँले चाहिँ फाइल सेभ गरिहाल्नु होला है त। सो किबोर्डबाट चाहिँ कन्ट्रोल एस, कन्ट्रोल एस अनि म्यानुअल्ली पनि सेभ थिचिदिनु होला। त्यस पछाडि यो फाइललाई हामी सिम्पली क्लोज गरिदिन्छौँ। त्यस पछाडि हाम्रो अर्को थर्ड सिफ्ट आउँछ। थर्ड सिफ्टको लागि चाहिँ तपाईँलाई विन्डोज बेसिक र सेटिङहरूबाट क्वेसन आउने गर्छ। नेपाली टाइपिङ सकिसक्यो, इङ्ग्लिस टाइपिङ सकिसक्यो, अब चाहिँ तपाईँको विन्डोज बेसिकबाट क्वेसन आउँछ। सो विन्डोज बेसिकबाट चाहिँ तपाईँलाई क्वेसन आउने गर्छ 5 मार्क्सको। त्यसको लागि तपाईँलाई 5 मिनटको टाइम दिएको हुन्छ है त। सो क्वेसन म खोल्दैछु यहाँनिर। यहाँ हेर्नुहोस् त, यस्तो खालको क्वेसन आउँछ। यो क्वेसन चाहिँ मैले युट्युबमा पनि राखिदिएको छु है साथीहरू। यो क्वेसन कसरी प्राप्त गर्ने भनेर मैले युट्युबमा भनेको छु, यसको छुट्टै भिडियो छ, त्यहाँ गएर हेर्नु होला है त। त्यो भिडियो हेरिसके पछाडि त्यो भिडियो अनुसार चाहिँ स्टेप फलो गर्नुभयो भने तपाईँलाई म यो पिडिएफ क्वेसनहरू तपाईँलाई फ्रीमा तपाईँको इमेलमा हालिदिन्छु है त। ल, यस्तो खालको क्वेसन हुन्छ हेर्नुहोस् त। मैले मोडल सेट 1 र मोडल सेट 2 सोलुसन सहित हालिसकेको छु। यो चाहिँ मोडल सेट 3 रहेको छ है त साथीहरू। यो क्वेसन तपाईँले हातमा पाउनुहुन्छ अनि घन्टी बज्न थाल्छ। घन्टी बजिसके पछाडि चाहिँ तपाईँले यसरी क्वेसन हेर्नु होला है त। सो क्वेसन हेर्नु होला यसरी। यसरी क्वेसन हेरिसके पछाडि चाहिँ तपाईँले यो अघिको फोल्डर, तपाईँको रोल नम्बरको नेम भएको अघि तपाईँले क्रिएट गरेको फोल्डर खोल्नुहोस्। त्यस पछाडि फोल्डर खोलिसके पछाडि यो विन्डोज बेसिक भन्ने फाइल खोल्नुहोस् अथवा यसलाई न्यू फाइलले पनि रिनेम गर्न सक्नुहुन्छ। यो खोल्नुहोस् है। यो खोलिसके पछाडि यसलाई बाई डिफल्ट जस्तो छ यस्तै छोडिदिनु होला। त्यस पछाडि यसलाई मैले मिनिमाइज गरेँ तपाईँलाई क्वेसन देखाउनलाई। अब हेर्नुहोस् त, सुरुमा के भनेको छ, ओपन this PC भनेको छ है त। My computer and search the folder you created on the desktop and save the screenshot in a new file. क्वेसनलाई दुई तीनचोटि पढ्नु होला है त साथीहरू। यहाँ हेर्नुहोस् त के भन्दैछ, ओपन this PC अथवा my computer भन्दैछ है त। And search the folder you created on the desktop and save the screenshot in a new file भनेको छ है त। सो क्वेसन तपाईँले बुझिहाल्नुभयो होला। त्यस पछाडि यहाँ यसलाई मिनिमाइज गर्दै मैले, त्यस पछाडि हेर्नुहोस् त this PC अथवा my computer भन्ने हुन्छ। यहाँ चाहिँ this PC छ है त। सो यहाँ छैन भने यो डेस्कटपमा यो this PC my computer छैन भने चाहिँ यहाँबाट तपाईँले सिम्पली सर्च गर्न सक्नुहुन्छ है त। सो my computer, यहाँ यो चाहिँ मेरो ल्यापटप भएको कारणले चाहिँ यहाँनिर this PC हुन्छ है त। This PC भन्दै मैले हेर्नुहोस् त this PC यहाँ आइसकेको छ। सो मेरो चाहिँ यहाँ डेस्कटपमै छ, त्यही भएर चाहिँ म यहाँनिर this पिसीलाई ओपन गर्दैछु। हेर्नुहोस् त, अब यहाँ अघि तपाईँले क्रिएट गरेको फोल्डर चाहिँ सर्च गरेर देखाउनु भनिरहेछ है त। सो मैले मेरो फोल्डरको नाम चाहिँ के छ, 12345, 12345 छ है त। 12345 छ, 12345 छ। त्यस पछाडि यहाँनिर चाहिँ सर्चमा जाने हामी, यहाँ हेर्नुहोस् त 12345 लेखिदिने। त्यस पछाडि इन्टर थिचिदिने है त। इन्टर थिचिसके पछाडि यो सर्च हुँदैछ, एकछिन टाइम चाहिँ लाग्छ है त। यो सर्च हुनलाई एकछिन टाइम लाग्छ। अब यहाँ चाहिँ मेरो धेरै फाइल फोल्डरहरू छ, स्पेसली लोकसेवा आयोगमा चाहिँ यस्तो धेरै फाइल फोल्डरहरू बनाएको हुँदैन। सो सर्च गर्दा एकदम छिटै आउँछ है त। त्यहाँनिर चाहिँ यहाँ चाहिँ मेरो धेरै फाइल फोल्डरहरू भएको कारणले अलिकति टाइम लाग्छ यहाँनिर है। अनि तपाईँले चाहिँ डाइरेक्ट यसरी सर्च गर्न सक्नुहुन्छ है त। त्यस पछाडि हाम्रो यो फोल्डर चाहिँ डेस्कटपमा छ है। अब डेस्कटपमै थिचेर चाहिँ हामीले सर्च गरिदिउँ भने चाहिँ अलिकति छिटो आउँछ है त। यो चाहिँ तपाईँको बेस्ट ट्रिक भयो है त। सो हेर्नुहोस् त के गर्ने, तपाईँको फोल्डर जहाँ छ त्यहीँ गएर चाहिँ के गर्नुपर्ने हुन्छ त, यसरी टक्क थिचिदिनु पर्ने हुन्छ है त। यहाँनिर टक्क थिचिदिइसके पछाडि हेर्नुहोस् त यहाँनिर के भइरहेछ। हामीले डेस्कटपमा फाइल बनाएको थियो। सो डेस्कटपमा यसरी हामी जान्छौँ। सो डेस्कटपमा गइसके पछाडि यहाँ हेर्नुहोस् त 12345 यहाँ लेखिदिने, त्यस पछाडि सर्च गरिदिने। सर्च गरिसके पछाडि यहाँ हेर्नुहोस् त यसरी आयो है त 12345। अब हामीले यहाँनिर देखाउनु पर्छ होइन, हामीले खोज्यौँ है भनेर देखाउनु त पर्यो नि त। अब त्यसको लागि चाहिँ तपाईँले स्क्रिनसट लिनुपर्छ। स्क्रिनसट लिनुको लागि किबोर्डबाट विन्डोज बटन, सिफ्ट बटन र एस बटन एकैचोटि है त, एकैचोटि थिचे पछाडि यस्तो खुल्छ। त्यस पछाडि सर यसरी तपाईँले लेफ्ट क्लिक गरेर चाहिँ यसरी टक्क स्क्रिनसट हानिदिनु होला। यो स्क्रिनसट भइसक्यो। त्यस पछाडि हामीले आफ्नो फोल्डर खोल्छौँ है त। आफ्नो फोल्डर खोलिसके पछाडि चाहिँ यो विन्डोज बेसिकमा जान्छौँ। त्यस पछाडि कन्ट्रोल भी थिचिदिन्छौँ है त। किबोर्डबाट कन्ट्रोल भी थिचिदिसके पछाडि यहाँबाट चाहिँ हामी के गर्छौँ त, यसरी यसलाई सेभ गर्छौँ, म्यानुअली सेभ गर्छौँ। कन्ट्रोल एस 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 पनि थिच्छौँ है त। यति भइसक्यो। यति भइसके पछाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, फेरि अर्को क्वेसन पढ्छौँ। हामीसँग जम्मा 5 मिनट मात्रै टाइम हुन्छ, हामी छिट्टो छिटो गर्छौँ है त। मैले चाहिँ यहाँनिर तपाईँहरूलाई बुझाउनलाई भनेर अलिकति ढिलो ढिलो काम गरिरहेको छु है त। अब यहाँ हेर्नुहोस् त, copy a paragraph of English text you typed in a new file भनेको छ। कपी अ प्याराग्राफ, एउटा मात्रै प्याराग्राफ, इङ्ग्लिसको एउटा मात्रै प्याराग्राफ कपी गर्नु भनिरहेको छ है त न्यू फाइलमा। त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि साथीहरू, हाम्रो यो फाइल खोल्छौँ है। त्यस पछाडि इङ्ग्लिस टाइपिङको खोल्नु पर्यो नि त फाइल। त्यस पछाडि इङ्ग्लिस टाइपिङको खोले पछाडि फर्स्ट प्याराग्राफ भनेको छ। सो फर्स्ट प्याराग्राफ सेलेक्ट गर्ने यसरी, अथवा फर्स्ट प्याराग्राफ सेलेक्ट गर्नको लागि चाहिँ किबोर्डबाट कन्ट्रोल थिच्ने, त्यस पछाडि हैन 3 चोटि क्लिक गर्ने है त। फर्स्ट प्याराग्राफ सेलेक्ट भयो। त्यस पछाडि के गर्ने, किबोर्डबाटै कन्ट्रोल सी थिच्ने अथवा यहाँनिर चाहिँ फर्स्ट प्याराग्राफमा सेलेक्सन भइसके पछाडि माउसबाट राइट क्लिक गर्ने, त्यस पछाडि यहाँनिर कपी थिचिदिने है त। यो कपी भइसकेको छ। कपी भइसके पछाडि चाहिँ यसलाई मिनिमाइज गर्ने। मिनिमाइज गरे पछाडि के गर्ने त, यसलाई न्यू फाइलमा चाहिँ हामीले पेस्ट गरिदिनु पर्ने हुन्छ है त। सो न्यू फाइलमा पेस्ट गरिदिनु पर्ने हुन्छ हामीले यसलाई। सो न्यू फाइल भनेको हाम्रो यो विन्डोज बेसिक नै हो, नयाँ फाइल, बिल्कुलै नयाँ फाइल होइन। त्यस पछाडि हामी नेक्स्टमा जाउँ, नेक्स्ट पेजमा। नेक्स्ट पेजमा जानको लागि के गर्ने त, कन्ट्रोल र इन्टर थिच्ने, नेक्स्ट पेजमा जाने। त्यस पछाडि किबोर्डबाट कन्ट्रोल भी थिचिदिने अथवा तपाईँले माउसलाई राइट क्लिक गरेर यहाँनिर पेस्टको अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ जुनसुकैमा थिचिँदा पनि पेस्ट भइहाल्छ है त। त्यस पछाडि सेभमा थिचिदिने, कन्ट्रोल एस पनि थिच्ने, सेभमा पनि थिचिदिनु होला। त्यस पछाडि अर्को रहेको छ, अर्को क्वेसन छ, use a footer as Windows Basic at the center. Center footer use गर्नु अरे, सेन्टरमा चाहिँ, सेन्टरमा राखेर के नाम राखेर फुटर युज गर्नु भन्नु, विन्डोज बेसिक है त, क्यापिटल डब्ल्यू क्यापिटल बी है त, फुटर भनिरहेछ है त। सो क्वेसन दुई तिनचोटि पढ्नु होला है तपाईँहरूले, म पनि दुई तिनचोटि पढ्छु। Use a footer as Windows Basic at the center, सेन्टरमा फुटर बनाउनु पर्यो है त, सेन्टरमा फुटर बनाउनु पर्यो के को भन्दाखेरि यही विन्डोज बेसिकको होइन। त्यस पछाडि के गर्छौँ हामी, सिम्पली यस्तो पछाडि तल पुच्छरमा आएर चाहिँ लेफ्ट क्लिक गर्ने दुई तिनचोटि। त्यस पछाडि हामी डाइरेक्ट फुटरमा पुग्छौँ है त। डाइरेक्ट फुटरमा पुगिसके पछाडि यहाँ हेर्नुहोस् त फुटर छ। सो यो फुटरमा यसरी टक्क थिचिदिने, फुटरमा टक्क थिचिसके पछाडि यहाँ हेर्नुहोस् त, अब यहाँनिर बिचमा लेखेको कहाँ छ, सेन्टरमा भएको, ट्याक्क सेन्टरमा भएकोमा जानुपर्छ है त। यहाँ सेन्टरमा भएको कुन छ, यहाँ हेर्नुहोस् त, यो पेज 1 अफ 1 छ नि त हैन, यहाँ टक्क थिचिदिने। त्यस पछाडि यसलाई मेटाइदिने। यसलाई मेटाइसके पछाडि के नाम दिनु भनेको छ, विन्डोज बेसिक भनेको छ कि छैन। सो विन्डोज बेसिक भनेको छ, विन्डोज बेसिक भनेको छ, त्यही पनि कालो अक्षरमा भनेको छ है त। अक्षर जस्तो छ त्यस्तै कालो छ भने कालै छोडिदिने। सो यसलाई सेलेक्ट गर्ने, त्यस पछाडि कालो छ नि त अक्षर, सो त्यस पछाडि यहाँ गएर चाहिँ अटोमेटिकमा थिचिदिने, कालो भइहाल्छ है त। त्यस पछाडि बिचमा क्लिक गर्ने, हाम्रो फुटर पनि रेडी भयो। त्यस पछाडि सेभ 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 थिचिदिने है त। सो यत्तिकै छोडिदिँदा नि हुन्छ हुन त। अब यहाँ हेर्नुहोस् त, त्यस पछाडि अर्को क्वेसन पढौँ। अर्को क्वेसनमा के भनेको छ, change the text colour to blue भनेको छ। Change the text colour to blue भनेको छ है त। सो टेक्स्ट कलरलाई चाहिँ के गर्ने त, ब्लूमा चेन्ज गर्ने भनेको छ है त। कुन टेक्स्टलाई भन्दाखेरि जुन अहिलेको तपाईँको प्याराग्राफ थियो नि, हो त्यो प्याराग्राफलाई भनेको हो है त। त्यस पछाडि के गर्ने त, यहाँनिर थिचिदिने। त्यस पछाडि विन्डोज बेसिकको फाइल खोल्ने।
अनि यहाँ हेर्नुहोस् त हाम्रो प्याराग्राफ यहाँ छ। सो प्याराग्राफलाई के गर्ने त यसरी सेलेक्ट गर्ने, त्यस पछाडि ब्लूमा भनेको छ है त। सो यो पनि हाम्रो ब्लू नै हो। त्यस पछाडि यसरी थिचिदिने, ब्लू भइहाल्यो है त। अब त्यस पछाडि सेभ थिचिदिने, अब त्यस पछाडि अर्को क्वेसन हेर्ने हामीले, यहाँबाट अर्को क्वेसन हेर्ने। अर्को क्वेसनमा के भनेको छ, Apply italic and underline to the text भनेको छ है त। सो टु the text सबैमा भनेको है त, यो भनेको चाहिँ तपाईँको apply italic and underline to the text भनेको छ। सो यो टेक्स्टमा फेरि जान्छौँ हामी। अब यो टेक्स्टलाई इटालिक पनि गर्ने अन्डरलाइन पनि गर्ने भनेको छ। यहाँ हेर्नुहोस् त इटालिक, यो चाहिँ तपाईँको इटालिक हो है त। यसलाई सेलेक्ट गर्ने यसरी सट्ट तानेर त्यस पछाडि यो इटालिकमा थिच्ने, इटालिक पनि भयो। त्यस पछाडि यहाँ हेर्नुहोस् त यो अन्डरलाइन छ, डबल अन्डरलाइन सिङ्गल अन्डरलाइन भन्छ। सो डबल अन्डरलाइन सिङ्गल केही भनेको छैन, बाई डिफल्ट सिङ्गल अन्डरलाइन हुन्छ, यो पनि भइसक्यो। त्यस पछाडि यहाँनिर चाहिँ हामीले सेभ थिचिदिन्छौँ। सेभ थिचिसके पछाडि अब अर्को क्वेसनतर्फ लागौँ। यो पनि हाम्रो भइसक्यो। अर्को क्वेसनले के भन्दैछ हेर्नुहोस् त, Set page orientation to landscape भनेको छ है त। पेज ओरिएन्टेसन हामीले चेन्ज गर्नु पर्यो। Set page orientation to landscape भनेको छ, तेर्सो र ठाडो हुन्छ। सो ल्यान्डस्केप भनेको चाहिँ तेर्सो हो है त। अब त्यस पछाडि हामी यो यसलाई के गर्छौँ त, टक्क यहाँ लेआउटमा जान्छौँ। त्यस पछाडि यहाँ ओरिएन्टेसनमा हेर्नुहोस् त, यो माथिको पोर्ट्रेट अहिले पोर्ट्रेटमै छ, अब यहाँ ल्यान्डस्केपमा छ। सो ल्यान्डस्केपमा यसरी थिचिदिन्छौँ है त। यो चाहिँ तपाईँको ल्यान्डस्केपमा चेन्ज भइसकेको छ। त्यस पछाडि यसलाई सेभ गरिदिने है त। सेभ गरिदिइसके पछाडि फेरि अर्को क्वेसन पढ्छौँ हामी। अर्को क्वेसनमा के भन्दैछ हेर्नुहोस् त, save the document with appropriate name भनेको छ है त। सो यो जुन हामीले यो डकुमेन्ट बनाएको छौँ, यो डकुमेन्टलाई चाहिँ तपाईँले सेभ गर्नु पर्यो है त, एप्रोप्रिएट नेममा, एकदम करेक्ट नेममा चाहिँ तपाईँले सेभ गर्नु पर्यो भनेको छ। सो हामीले अलरेडी सेभ गरेको छौँ यसलाई है त। सो यसलाई चाहिँ हामीले अलरेडी सेभ गरेका छौँ। सो हामीले यसलाई फेरि सेभ पनि गर्न सक्छौँ। सो सेभ गर्नको लागि के गर्छौँ त, हामीले यसलाई ब्याक गरौँ। ब्याक गरिसके पछाडि यहाँ हामीले अलरेडी के गरिसकेका छौँ त, एप्रोप्रिएट नेममा चेन्ज गरेका छौँ। अथवा यसलाई चाहिँ हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर थिचेर यसलाई रिनेम पनि गर्न सक्छौँ है त। सो यसलाई के भनिदिउँ भन्दाखेरि चाहिँ एमएस वर्ड लेखिदिउँ न त, यो पनि एप्रोप्रिएट नेमै छ होइन। एमएस वर्ड हामीले यहाँ लेखिदिउँ। यति भइसके पछाडि हाम्रो सबै तयार भयो है त। ल साथीहरू, धन्यवाद।